अब यहाँ पछि बनाउनु पर्ला सोफाहरू। अहिले चाहिँ खाट राखेका छौँ गर्मी भएको कारण। ल हेर्नुहोस्, यसरी टक्कै यहाँ पनि घर बनिरहेको छ। आज यहाँ ट्र्याक्टर लागिरहेको छ। टक्कै यहाँ पुलबाट प्रवेश गर्यो। यसरी सामानले दबाउने, यसरी माल हालेर मजाले दबाउने। यहाँ एउटा कोठा उठाउनु बाँकी छ। यहाँ अगाडि रेलिङ हालिएको छ। यस्तो रेलिङ मन पर्यो या परेन। ल यहाँ हाम्रो ढोका टक्कै यहाँ माथि होइन, यसरी सामान हाल्नु। कमल बाबु घर छ भने यतातिर टक्क बाली नाली लगाइरहेका छन्। ल हेर्नुहोस्, टक्क यसरी टाइलहरू राखिएको छ।
सब्सक्राइब, like and bell icon.
यो भाँडा धुने धारोहरू सबै मैले आफै फिटिङ गरेको है। नयाँ हाउस यसरी बनिरहेको छ र यस्तो अवस्थामा बनिरहेको छ। ल हेर्नुहोस्, यो ट्याक्कै फुल भयो।
Like र बेल आइकन।
ल आयो टोइलेट। यो मैले आफै गरेको सिम्पल तरिकाले है। धारोहरू आउँछ है घर। आयो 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 आयो। ल यहाँ बाइकहरू राखेको छ, इलेक्ट्रिक टिभी। यो पनि अर्को कोठा। यो किचन हो हाम्रो। अनि यहीँ सुत्ने काम गर्छन् जोसेफ श्रीबुढा, अहिले स्कुल गएका छन्। यसरी अहिले वाइफाईको हालत यस्तो। यसरी टक्कै यहाँ बाल्टी यसरी खुल्छ। ल हेर्नुहोस्, यसरी खुल्छ, फेरि आफै बन्द हुन्छ है। यो म्याग्नेटिकवाला हो। अब हामी हल यहाँ डरम अहिले हामीले सामान्य डरम राखेका छौँ हाल अहिलेको लागि। अब पछि चेन्ज गर्नु पर्ला, पछि अर्को डरम चेन्ज गर्नुपर्छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक। Welcome back to my channel NTS Khabar. हजुर दर्शकहरू, आज म मेरो हाउस देखाउन गइरहेको छु। भर्खरै बनिरहेको नयाँ हाउस यसरी बनिरहेको छ र यस्तो अवस्थामा बनिरहेको छ। ल हेर्नुहोस्, यो ट्याक्कै फुल भयो। यहाँ वरिपरि पनि टक्कै यसरी घरहरू बनिरहेको छ। यहाँ हाम्रो कमल बाबु घर छ भने यतातिर टक्क बाली नाली लगाइरहेका छन्। ल हेर्नुहोस्, यसरी ट्याक्कै यहाँ तलतिर पनि घर छ। यसरी सर घुमाइदिन्छु म। ल ट्याक्कै आउँछ है घर। आयो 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 आयो। ल हेर्नुहोस्, यसरी टक्कै यहाँ पनि घर बनिरहेको छ। आज यहाँ ट्र्याक्टर लागिरहेको छ। टक्कै यहाँ पुलबाट प्रवेश गर्यो। 4K मा भिडियो बनिरहेको छ। यो आँगन हो सर। र ल हेर्नुहोस् त, अब हामी भित्र जाँदैछौँ। के कस्तो विशेषता छ र कसरी बनिरहेको छ टक्कै हेर्नुहोस्। यहाँ हाम्रो यो भाँडा धुने ठाउँ, यहाँ अब धारो यसमा आउँछ। टक्कै यहाँ भाँडा धुने ठाउँ बनिरहेको छ। यहाँ सुनो राखेका छौँ भने हामीले यहाँ बारीहरू यसरी टक्क। अब यो बाइकहरू साइकलहरू सबै भित्र लिन मिल्छ। यहाँ मिटरहरू सबै रहन्छ। यो डोरमेट राखेका छौँ हामीले। ल डोरमेट भर्खरै मगाएको, यसरी पनि देखाइदिन्छु है त। ल यो डोरमेट हो। ल हेर्नुहोस् त दर्शकहरू, डोरमेट। अब हामी भित्र प्रवेश गर्दैछौँ है। सर यो सिँढी माथितिर अहिले देखाउने नै छु। टोइलेटको विशेषता अहिले देखाउने नै छु। अब म डोरमेट प्रवेश गर्यो। यसरी खुल्छ। ल हेर्नुहोस्, यसरी खुल्छ, फेरि आफै बन्द हुन्छ है। यो म्याग्नेटिकवाला हो। अब हामी हलमा प्रवेश गऱ्यौँ। यो टक्क हल हो। यहाँ घरपेटी गृहमन्त्रीज्यू ट्याक्कै यहाँ पढिरहनु भएको छ। ल हेर्नुहोस्, यो टक्कै यो हामीले ग्रिल हालेर झुल नयाँ आइटमले यसरी टक्क हामीले झुल हालेर यहाँ यसरी मच्छरको लागि व्यवस्था गरेका छौँ। ल हेर्नुहोस्, यसरी तपाईँले पनि यस्तै गर्नुपर्छ, किनभने यो झुल हाल्यो भने यी झुल हालेको छ मच्छरको लागि। नयाँ आइटम हो। यहाँ टिभी राख्ने यो बेन्च छ। अब यहाँ पछि बनाउनु पर्ला सोफाहरू। अहिले चाहिँ खाट राखेका छौँ गर्मी भएको कारणले। यहाँ अब यो ढोका, यो एउटा कोठा हो। अब त्यहाँभित्र प्रवेश गर्ने छु। यो पनि अर्को कोठा। यो किचन हो हाम्रो। ल अब हामी किचनतिर जाँदैछौँ। यो चाहिँ हल भयो है। यसरी ल हेर्नुहोस् त, डोरमेट हामीले यो डोरनेट ल्याएका छौँ। यो यसरी खुल्छ, यी यसरी खुल्छ, म्याग्नेटिकवाला आफै आफ बन्द हुन्छ। यसरी खुल्छ, आफै आफ बन्द हुन्छ। ल हेर्नुहोस् कति दामी होइन? तपाईँले पनि यस्तै गर्नुहोला। अब हामी जाँदैछौँ भित्र भान्सा कोठातिर। ल यो भान्सा कोठा हो। टक्क यसरी टाइलहरू राखिएको छ। यो भाँडा धुने धारोहरू सबै मैले आफै फिटिङ गरेको है। धारो, तपाईँको यो भाँडा धुने अनि यो र्याकहरू, यो सबै। ल म टाढाबाट देखाइदिन्छु। ल हेर्नुहोस् त, जुम गरेर हेर्नुहोस्।
यो टाइल्स साइल्स सबै मैले आफै लगाएको। अब यहाँ पनि त्यही झुलले हेर्नुहोस्, यसरी ग्रिल हालेको छ। अब तपाईँको खापा हाल्यो भने एकदमै महँगो पर्छ, त्यस कारणले यो झुल हाल्यो भने मच्छरको बेला पनि रोकियो। तल पनि टाइल हालेको छ, यो मैले आफै हालेको टाइल हो होइन। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। ल हेर्नुहोस्, अब यो बत्ती वायरिङ भएको छैन, अब बत्ती वायरिङ गर्नु र तारो हाल्न बाँकी छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यो हल चाहिँ, यो चाहिँ हल हो। हल कस्तो लाग्यो? अब यसमा सोफाहरू सबै राख्न बाँकी नै छ, दराजहरू निकाल्न छ। अब हामी यो कोठा प्रवेश गरौँ। यहाँ जोसेफहरू पढ्ने अनि यहीँ सुत्ने काम गर्छन्। जोसेफ श्रीबुढा अहिले स्कुल गएका छन्। यसरी अहिले वाइफाईको हालत यस्तो छ है। बत्ती यो वायरिङ भयो भने बल्ल यो सेटिङ हुन्छ। अहिले चाहिँ हामीले यसरी म्यानेज गरिरहेका छौँ। यो टेबल मैले आफैले बनाएको, यो कम्प्लिट गर्न बाँकी छ, रङ्ग गर्न। ल हेर्नुहोस्, यहाँ पनि त्यसै गरी गरी झुलहरू टाँगेर टक्कै झुल हानेर अझ वरिपरि लिपस्टिक हाल्यो भने दामी हुन्छ है। यो मच्छर पनि आउँदैन। ल यो बेड जोसेफको यहाँ दराज टक्क यहाँ सामान सामान राख्ने हो। ए दराज चाङ लगाएर राखिएको छ है। म ठाडो गरेर देखाइदिन्छु। ल टक्कै ल हेर्नुहोस् त। ओहो, म पनि आएछु त हो। ल म पनि आएछु भिडियो बनाउँदै, किनभने त्यहाँ ऐना छ नि त। अब दराज यसरी टक्क खोल्ने है। है दराज खुल्यो। अब यहाँ लुगाहरू सबै सामान राखिएको छ। ल हेर्नुहोस् त दराज। ल टक्कै यसरी सामानहरू सबै राखिएको छ है दराजमा। अब दराज लक गरिदिउँ, त्यसपछि म बाहिर देखाइदिन्छु तपाईँहरूलाई बाहिर भाग। आज ट्र्याक्टर पनि चलिरहेको छ। ओहो ल अब दराज लाग्यो। अब बाहिरतिर जाँदैछु। बाहिर आज ट्र्याक्टर लागिरहेको छ, त्यही भएर पनि आवाज आएको होला। ढोका यस्तो छ, कस्तो लाग्यो है त्यस्तै प्रतिक्रिया दिँदै गर्नुहोस्। भिडियोलाई सक्दो सेयर पनि गर्नुपर्छ। ठ्याक्कै यसरी यसरी राख्नुपर्छ। ल हेर्नुहोस्, अब हामी अर्को कोठा जाँदैछौँ। ओहो ल यहाँ बाइकहरू राखेको छ, इलेक्ट्रिक टिभी। यहाँ प्लास्टिक राखेको छ बाहिर, यो पानी पर्दाखेरि प्लास्टिक आउँछ, त्यस कारणले प्लास्टिक राखेको हो। यसरी यो कोठा अब म्यानेजमेन्ट भएको छैन, यति मात्रै छ अहिले। कलर ल्याएको छ, यहाँ कलरहरू पनि आएको छ अझै हामीलाई। ल ठ्याक्कै यतिमा भिडियो यसरी बन्ने हो। ल हेर्नुहोस् त, यसरी यहाँ पेन्टिङहरू पनि बाँकी छ, प्राइमर पाइपहरू सबै बचेको छ, सरियाहरू टाइलहरू यो टन्नै बचेको छ। यो झ्यालमा अहिले बाहिर प्लास्टिक पानी पर्नुको लागि, पानीको लागि हो प्लास्टिक टाङ गरेको राखेको। यहाँ झुल हाल्न बाँकी छ। यसरी तपाईँले सजिलो आइडिया गर्नुहोला। के गर्नु होला भने एउटा झुललाई राम्रो झुल ल्याउनु होला, मजाले काटेर टक्कै 4-5वटा झ्याललाई बन्छ है। ढोकालाई पनि यसरी हाल्नु होला, मच्छरको लागि पनि कायदा हुने। अब यो झुल हाल्नै परेन, यो झुलको आवश्यक छैन, किनभने त्यहाँ बन्द भइसकेको छ। यहाँ डोरनेट हालिसकेका छौँ। ल हेर्नुहोस्, मैले जुम गरेर देखाइदिन्छु डोरनेट यसरी। ल हेर्नुहोस्, यो डोरनेट हो, टक्कै म्याग्नेटिकवाला, आफै बन्द हुन्छ यो ढोका। टक्कै हेर्नुहोस् त। ल अब के के अझै म्यानेज गर्न बाँकी छ। यहाँ टाइलहरू पनि बाँकी नै रहेका छन्, हाल्न बाँकी छ। अब बाहिरतिर जाँदैछु म। ल अब ल हेर्नुहोस्, यसरी ख्वाट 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 लाग्छ। यहाँ पाइपहरू यसरी आएका छन्, अझै बाँकी छ यहाँ गर्न बनाउन। ल अब म टोइलेट जाँदैछु। यहाँ मुनि चप्पल सप्पल राख्ने केही टक्कै। ल हेर्नुहोस् त, सामानहरू केही चप्पल सप्पल राख्न मिल्छ, जुत्ताहरू होइन। टोइलेटहरू ल आयो टोइलेट, यो मैले आफै गरेको सिम्पल तरिकाले है। धारोहरू सबै फिटिङ मैले गरेको, डरम सरम। ल धाराहरू मैले जोडेको कस्तो छ टक्कै। ल हेर्नुहोस् त, यो पिन भयो, यो टाइलहरू पनि सबै मैले हालेको मार्बलहरू। ल यहाँ चाहिँ भेन्टिलेसन, यहाँ भेन्टिलेसनमा पनि त्यो झुला हालिएको छ। ल हेर्नुहोस् त, झुला हाल्यो भने ट्याक्कै अब मच्छर पनि त्यति लाग्दैन होइन। मच्छरै छैन, एक दुईवटा झिङ्गा छ, अब त्यसलाई हटाउनुपर्छ। ल हेर्नुहोस् यसरी कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुपर्छ है गाइज। यसरी टक्कै यहाँ बाल्टी राख्नुपर्छ, यहाँ हार्पिकहरू। अब यहाँ अझ एउटा हात धुने सबै ल्याउनु बाँकी छ है। त्यसरी यो ढोका एल्युमिनियमको ढोका। ल अब म बाहिर जाँदैछु, बाहिर के कस्तो छ। ल यो ढोका एल्युमिनियमको ढोका हो, टक्कै ढोका लगाउनु पर्यो, चुकुल लाग्छ। यहाँ चाबी लगाउनु पनि मिल्छ होइन, अब माथि लगाउनु पनि मिल्छ। यहाँ चाहिँ रेलिङ गरेको छ। ल हेर्नुहोस् यो रेलिङ हो, कस्तो लाग्यो यो रेलिङ? प्रतिक्रिया दिनु होला। अब म माथि जाँदैछु, टक्क सिँढी। आहा, यो हेर्नुहोस् यसरी। ओहो, यहाँ कर्कला सुकाएको हिजो पानी आएर अब माथि राख्नुपर्छ है। ओहो, यहाँ पनि सुकाएको थियो, कहाँ गएछ यो सबै? ओइ पानी आएर हिजो यहाँ सुकाएको। अब म बाहिर आइरहेको छु। यहाँ डरम अहिले हामीले सामान्य डरम राखेका छौँ हाल अहिलेको लागि, अब पछि चेन्ज गर्नु पर्ला, पछि अर्को डरम चेन्ज गर्नुपर्छ। अहिले चाहिँ मैले आफै गरेको, पहिला यो हामीले घर लगाउँदाखेरि प्रयोग गरेको डरम हो। ल हेर्नुहोस् यसरी जोड्ने हो है डरम, मैले जोडेको आफै। यसरी टक्कै पानी पनि सकिएछ ठ्याक्कै, यसरी टक्कै जोड्ने। अब यहाँ जस्ता छापेको छ। ओहो, यहाँ सब सामान बालुवाहरू सब फुटेछ। ल हेर्नुहोस् यहाँ माथि यसरी दबाउनु पर्छ है, जस्ताले यसरी सामानले दबाउने, यसरी माल हालेर मजाले दबाउने। यहाँ एउटा कोठा उठाउनु बाँकी छ। यहाँ अगाडि रेलिङ हालिएको छ, यस्तो रेलिङ मन पर्यो या परेन। ल यहाँ हाम्रो ढोका टक्कै यहाँ माथि होइन, यसरी सामान हाल्नु होला। अझै पनि जस्ता उडाइरहेछ, फट्याङ फुटुङ फट्याङ फुटुङ गरिरहेछ। ल हेर्नुहोस् त, यसरी भट्याङ भुटुङ गरिरहेछ हावा आएको बेला। यसलाई बजाउनु बाँकी छ। ल हेर्नुहोस्, अनि हामीले के गरेका छौँ भने अर्को कुरा, ल यो वरिपरि अझ पेटी हाल्नु बाँकी छ। ल हेर्नुहोस् यसरी अहिले बिरुवाहरू लगाइरहेका छौँ टक्कै, तरकारीहरू के के बिस्तारै चाहिँ अरू गर्नु पेटी हाल्न बाँकी छ। यो आइटम कस्तो लाग्यो? अब म ब्याक साइड देखाउन गइरहेको छु है पछाडितिर। ल हेर्नुहोस् ब्याक साइड पनि टक्कै